आज अंग्रेजी वर्षको पहिलो दिन एवं राष्ट्रिय पोसाकसँगै टोपी दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। जनमत पार्टीले मनायो राष्ट्रिय धोती दिवस। अध्यक्ष राउत धोती लगाएर सडकमा, अब धोती भैया भन्दै हेप्न नपाइने। रासोपामा उठ्यो मुकुल ढकाललाई पुरानै जिम्मेवारीमा फर्काउनु पर्ने माग। मुकुललाई पार्टीबाट गलत आएको 5 महिनापछि रासोपाका दुई प्रदेश सभापतिले फिर्ता लिए हस्ताक्षर। सहकारी ठगीमा थुन्चेकसँगै बहस जारी। प्रतिवादी तर्फका कानुन व्यवसायीले बहस गरेपछि आदेश आउने। नेपाली काङ्ग्रेस र एमालेलाई समर्थन नगरेकै कारण सरकारले रविमाथि पूर्वाग्रह साधेको माओवादीको टिप्पणी। रवि लामिछाने सार्वजनिक पद धारण गरेका व्यक्ति हुन्, अरूलाई भन्दा रविलाई झन बढी सजाय हुनुपर्ने वरिष्ठ अधिवक्ता त्रिपाठीको तर्क। एमालेबाट निष्कासित भएपछि भीम रावलको पत्रकार भेला, समर्थकले गरे भव्य स्वागत। वार्ताको प्रयास गर्दा पनि ओलीले मानेनन्, मेरो फोन उठाएनन् भन्दै रावलको गुनासो। ओलीले केटाहरूलाई रक्सी खुवाएर आफू विरुद्ध नाराबाजी गर्न लगाएको टिप्पणी। मिसन 2084मा जनताले जवाब दिन्छन् भन्दै ओलीलाई भीम रावलको चेतावनी। संसदको हिउँदे अधिवेशन बोलाउने सरकारको तयारी। विश्वविद्यालयमा हडताल र गुण्डागर्दी स्वीकार्य नहुने भट्टराईको चेतावनी। रमेश लेखकको निर्देशनमा 5 एसएसपीको सरुवा गरियो। ललितपुर प्रमुखमा अधिकारी एयरपोर्टमा राठौरलाई पठाइयो। स्याङ्जाबाट 1 अर्ब 12 करोड मूल्य बराबरको सुन्तला बिक्री। अन्नपूर्ण क्षेत्रमा अहिलेसम्मकै बढी पर्यटक। बागलुङको बरेङमा बाटो खुलेको 18 वर्षपछि कालो पत्रे सुरु। देशका विभिन्न ठाउँमा 5 जना मृत अवस्थामा भेटिए। झापा र तनहुँमा जबरजस्ती करणीका घटना, 2 जना पक्राउ परे। तीव्र गतिले अनियन्त्रित भएको बस पल्टिँदा ड्युटीमा रहेका प्रहरी निरीक्षकको ज्यान गयो। बसका चालक सहित 3 जना पक्राउ परे। मकवानपुरको मनहरीमा महिलाको ज्यान लिने बाघलाई समातियो। अर्घखाँचीमा 12 वर्षीय बालिकाको बिहे गराएको आरोपमा 2 जना पक्राउ परे। भीमफेदीको तारे भिरमा फसेका 4 जनाको उद्धार गरियो। र दक्षिण कोरियामा 179 जनाको ज्यान जाने गरी भएको जहाज दुर्घटनाको ब्ल्याक बक्सबाट झिकियो डेटा। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज पुस 17 गते बुधबार सदाझैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज नयाँ अङ्ग्रेजी वर्ष 2025 सँगै टोपी दिवसको प्रसङ्गबाट। जागरुक युवा अभियान नेपालको आयोजनामा आज 12औं राष्ट्रिय पोसाक एवं टोपी दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। नेपाली टोपी हाम्रो पहिचान भन्ने नाराको साथ युवाले यो दिवस मनाएका हुन्। नेपाली पहिचानको रूपमा रहेको दौरा सुरुवाल, टोपी र गुनियो चोलीलाई युवामाझ स्थापित गर्न विक्रमसम्म 2070 देखि राष्ट्रिय पोसाक एवं टोपी दिवस मनाउन थालिएको हो। दिवसको अवसरमा आज धेरैले राष्ट्रिय पोसाक लगाएर तस्बिर सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। सडक एवं सार्वजनिक यातायातमा राष्ट्रिय पोसाक लगाएर हिँड्नेको संख्या पनि धेरै देखिन्छ। 12 वर्ष अघिदेखि जनवरी 1 तारिकको दिन राष्ट्रिय पोसाक दिवस मनाउन थालिएको थियो। दिवस मनाउन थालेपछि जनवरी 1 तारिकको साथै विवाह, व्रतबन्ध जस्ता सांस्कृतिक उत्सवमा पनि राष्ट्रिय पोसाक लगाउने युवाको संख्या बढ्दै गएको छ। नेपाली युवाले बिर्सँदै गएको राष्ट्रिय पोसाकको पुनर्जागरण हुन थालेको छ। औपचारिक रूपमा राष्ट्रिय पोसाक हटाइएपछि युवाहरू जागरुक भएर यो अभियान सुरु गरेका हुन्। यस अवसरमा आज पाटन दरबार क्षेत्रमा विशेष कार्यक्रमको आयोजना गरिएको थियो। नयाँ वर्ष सन् 2025 को अवसरमा जनमत पार्टीले धोती दिवस मनाएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउत सहितका नेता कार्यकर्ताहरू धोती लगाएर माइती घर मण्डलामा भेला भएका हुन्। उनीहरूले मधेसी समुदायले लगाउने धोती लगाएर सहभागी भएका थिए। उनीहरूले धोती हाम्रो शान हो, मधेसीको पहिचान हो, मधेसी एकता जिन्दाबाद, धोती भैया भन्दै हेप्न पाइँदैन लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। मधेसी समुदायले सन् 2016 देखि जनवरी 1 तारिकको दिन धोती दिवस मनाउन सुरु गरेका थिए।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको कारबाहीमा परेका मुकुल ढकाललाई पुरानै जिम्मेवारीमा फर्काउनु पर्ने माग उठेको छ। कोशीका सभापति राजेश तिमिल सिन्हा र मधेसका सभापति तपेश्वर यादवले ढकाललाई पुरानै जिम्मेवारीमा फर्काउन माग गर्दै कार्यवाहक सभापति डोलप्रसाद अर्याललाई पत्र लेखेका छन्। कोशीका सभापति तिमिल सिन्हाले मिलेर अघि बढ्नुपर्ने उल्लेख गरेका छन्। पछिल्लो असार महिना यता पार्टीमा जे जति घटना घटे त्यो दुखद र दुर्भाग्यपूर्ण रहेको छ। ढकाललाई पार्टीबाट निष्कासन गरिसकेपछि पार्टी अझै कमजोर भएको महसुस कम्तीमा कोशी प्रदेशका सबै रासोपा कर्मीहरूले गरेका छन्। मलाई लाग्छ पार्टीको यो घडीमा अब हामी सबै मिलेर अगाडि बढ्नुपर्छ र त्यसको लागि केही सुधारात्मक कदम आवश्यक रहेको छ। तिमिल सिन्हाको पत्रमा भनिएको छ, ढकाललाई महामन्त्री, प्रवक्ता, केन्द्रीय समिति सदस्य एवं साधारण सदस्यबाट हटाउने पार्टीका सबै निर्णयबाट आफ्ना हस्ताक्षर र सहमति फिर्ता लिएको समेत पत्रमा उल्लेख गरिएको छ। पार्टीमा ढकाललाई पुरानै जिम्मेवारी सहित फिर्ता बोलाउनु पर्ने मत उनीहरूको रहेको छ। मधेसका सभापति यादवले अहिले पार्टीले कोर्स करेक्सन गर्नुपर्ने आवश्यकता रहेको बताए। पछिल्लो असार महिना यता पार्टीमा जे जति घटना घटे त्यो दुखद छ। मलाई लाग्छ पार्टीको यो घडीमा अब हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। सबै निर्णयबाट आफ्नो हस्ताक्षर र सहमति फिर्ता लिएको जानकारी गराउँछु, यादवको पत्रमा भनिएको छ। गत वर्षको वैशाखमा सम्पन्न प्रतिनिधि सभा उपनिर्वाचनमा इलाम 2 मा लज्जास्पद हार बेहोरेपछि रासोपाले मुकुललाई देश दौडाहामा पठाएको थियो। झण्डै 1.5 महिना लामो देश दौडाहाको क्रममा मुकुलले देशका 32 भन्दा धेरै जिल्लामा पुगेका थिए। उनले 32 जिल्लामा पुगेर पार्टीलाई प्रतिवेदन बुझाएका थिए। आफ्नो प्रतिवेदनमा रासोपा कमजोर हुँदै गएको, कार्यशैलीप्रति जनताले चिन्ता जाहेर गरेको र यस्तै अवस्था रहे 2084 को चुनावमा राष्ट्रिय पार्टी दल बन्नै नसक्ने उल्लेख गरेका थिए। मुकुलले आफ्नो प्रतिवेदनमा काङ्ग्रेस, एमाले र माओवादीको सङ्गत छोडेर बालेन शाह, गोपी हमालहरूसँग मिल्नुपर्ने मत राखेका थिए। रासोपाले भने पार्टी हित विपरीत काम गरेको हुँदै नभएको प्रतिवेदन लेखेको भन्दै भदौमा साधारण सदस्य समेत नरहने गरी निष्कासित गरेको थियो। कास्कीको पोखरा स्थित सूर्यदर्शन सहकारी प्रकरणमा दोस्रो दिनको थुनछेक बहस जारी रहेको छ। मंगलबार रविसहित मुद्दा दर्ता भएका सातैजनाको बहस गरिएको थियो। रविसहित गोर्खा मिडियाका तत्कालीन सञ्चालक छविलाल जोशी, जीविका साझेदार लीला पछाई, नेचरका सञ्चालक रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ, पूर्व कोषाध्यक्ष आरती गुरुङ, पूर्व सञ्चालक ललित बहादुर गुरुङको बयान लिएको हो। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सहकारीको रकम अपचलनको आरोपमा रासोपा सभापति लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर गरेको छ। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर भएको छ। लामिछाने सहित 19 जना विरुद्ध संगठित अपराधमा समेत मुद्दा चलाइएको छ। लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणमा मात्रै 27,89,44,705 र सहकारी ठगीतर्फ रु 3,37,65,000 बिगो दाबी सहित मुद्दा दायर गरिएको छ। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले सरकारलाई समर्थन नगरेकै कारण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले प्रतिशोध राखेको दावी गरेका छन्। सहकारी ठगी छानबिन गर्न सूर्यबहादुर थापा छेत्रीको नेतृत्वमा बनेको संसदीय विशेष समितिको सिफारिस विपरीत रविमाथि पूर्वाग्रह राखेर मुद्दा चलाइएको उनको दावी रहेको छ। नेता पौडेलले रविमाथि सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा पूर्वाग्रह राखेरै चलाइएको दावी गरेका छन्। जे विषयमा छानबिन भनेर लगियो उहाँलाई संगठित अपराधमा हालियो, त्यतिले मात्र नपुगेर उहाँलाई सम्पत्ति शुद्धिकरणमा हालियो। यसले के देखिन्छ भने अभियोजनमा पुर्याउने बेलासम्म सरकारले नितान्त पूर्वाग्रह राखेर एकजना व्यक्तिमाथि आफूलाई समर्थन नगरेकै कारणले पूर्वाग्रह साधेको छ। त्यस्तै आफूले पोखरा पुगेर रविलाई भेटेको बताएका पौडेलले एउटै मुद्दामा विभिन्न जिल्लामा घुमाएर दुःख दिएको बताएका छन्। उनले 2046 साल यताका सबै कर्मचारी र नेताहरूको सम्पत्ति छानबिन गर्न माओवादी तयार रहेको बताए। उनले 2046 सालदेखि यताका सबै उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने कुरामा माओवादीले सरकारलाई साथ दिने बताएका छन्।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा थुनामा रहेका रवि लामिछानेलाई अरूलाई भन्दा बढी कारबाही हुनुपर्ने टिप्पणी गरेका छन्। पत्रकार ऋषि धमालासँग कुराकानी गरेका उनले लामिछाने सार्वजनिक पद धारण गरेका व्यक्ति पनि भएकाले उनलाई अरूको भन्दा बढी सजाय हुनुपर्ने बताएका हुन्। उनी सार्वजनिक पद धारण गरेका व्यक्ति हुन्, उनको जवाबदेहिता अझ बढी हुन्छ, उनको कसुरमा मात्र अझ बढी हुन्छ। सार्वजनिक पद धारण गरेको व्यक्ति उसको त पब्लिक छ, उहाँ थुनामा बसेर त यत्रो अदालत घेराउ गर्नुहुन्छ, न्यायाधीशलाई टार्गेट गराउनुहुन्छ, चिनिराख यो न्यायाधीशलाई भन्नुहुन्छ, सडकमा महिनौ महिनासम्म हल्ला गराउनु भयो, एयरपोर्ट घेराउ गराउनु भयो भने न्यायिक प्रक्रियालाई पनि सहयोग गरेको देखिएन। सङ्गठित रूपमा न्यायिक प्रक्रियालाई प्रभावित गर्ने प्रयास पनि भएको छ। साथै नेपालमा व्यापारीसँग भन्दा पनि नेताहरूसँग बढी पैसा रहेको वरिष्ठ अधिवक्ता त्रिपाठीको दाबी रहेको छ। उनले नेताहरूको सहकारीमा पनि लगानी र संलग्नता रहेको बताउँदै सबैमाथि छानबिन हुनुपर्ने बताए। सबैमाथि छानबिन गरेर दोषीलाई अनिवार्य रूपमा दण्डित गराउनु पर्ने उनको जिकिर रहेको छ। उनले नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङमाथि पनि छानबिन हुनुपर्ने प्रसङ्ग निकालेका छन्। नेता भीम रावलले एमालेका अध्यक्ष केपी शर्मा ओलीको कडा आलोचना गरेका छन्। एमालेको चितवनमा भएको महाधिवेशनमा ओलीले सत्ता र शक्तिको दुरुपयोग गरेर अध्यक्षको उम्मेद्वार बनेको आफूलाई विभेद गरेको रावलको टिप्पणी रहेको छ। पार्टीको महाधिवेशनको क्रममा चितवनमा आफूमाथि भएको कार्यको स्मरण गर्दै आज बुधबारको पत्रकार सम्मेलनमा उनले पार्टीकै केटाहरूलाई लगाएर आफू बसेको होटलमा नाराबाजी गर्न लगाइएको समेत बताएका छन्। उनले भने, म आफ्नै व्यवस्थाले बसेको होटल बाहिर रक्सी खुवाएर केटाहरूलाई नाराबाजी गर्न लगाइयो। मेरो आग्रहमा प्रहरीको टोलीले तिनीहरूलाई त्यहाँबाट धपाएको हो। यस्तै ओलीले महाधिवेशनको बेला चितवनमा वरियतामा तल भएका 4 जनालाई विशेष होटलमा बस्ने व्यवस्था गरे पनि आफूलाई सामान्य एउटा कोठा मात्रै उपलब्ध गराएको गुनासो गरेका छन्। महाधिवेशनमा एकलौटी थियो, मलाई सहयोग मात्र होइन, मक्सिर 11 गतेदेखि महाधिवेशनको बैठकमा समेत सकभर छिर्न नदिनु भनेर स्वयंसेवकलाई दिएको निर्देशन यो जबजको धज्जी उडाउने कुकर्म रहेको थियो। उनले ओली प्रवृत्तिको विरोध गर्नुपर्ने भन्दै आफूले गलत कामको आलोचना गरेकै कारण पार्टीबाट निकालिएको बताएका छन्। सरकारले संसदको हिउँदे अधिवेशन बोलाउने तयारी गरेको छ। अधिवेशन बोलाउने बारे सरकारले आन्तरिक तयारी गरिरहेको एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिए। उनले भने, सरकारले अधिवेशन बोलाउने तयारी गरेको छ। पुसको अन्तिमसम्ममा बोलाउने गरी छलफल अगाडि बढेको छ, चाँडै बोलाउँछौँ। उनले आगामी अधिवेशनबाट संसदमा विचाराधीन विधेयकहरूलाई टुङ्गोमा पुर्याउने गरी छलफल अघि बढाइएको बताए। सरकारले संसद अधिवेशन नबोलाएको भन्दै विपक्षी दलहरूले विशेष अधिवेशन बोलाउने चेतावनी समेत दिँदै आएका छन्। सत्तारूढ गठबन्धनको संयुक्त कार्यदलले संसदमा विचाराधीन विधेयकहरू समय सीमाभित्रै पास गर्न विपक्षी दलका प्रमुख सचेतकहरूसँग छलफल गर्ने निर्णय यसअघि नै गरेको छ। शिक्षा मन्त्री विद्या भट्टराईले विश्वविद्यालयमा बन्द, हडताल, तालाबन्दी र गुण्डागर्दी स्वीकार्य नभएको बताएकी छन्। नगरपालिकाद्वारा सञ्चालित शैक्षिक संस्थाहरू र अस्पतालको निरीक्षणपछि नगरपालिकाले आयोजना गरेको अन्तर्क्रियामा उनले विश्वविद्यालयमा बन्द, हडताल स्वीकार्य नहुने बताएकी हुन्। भक्तपुर नगरपालिकाले शिक्षामा गरेको कार्य उदाहरणीय र अनुकरणीय रहेको बताएकी भट्टराईले विश्वविद्यालयको विधेयकलाई पूर्णता दिने विषयमा लामो समयबाट छलफल चलिरहेको जानकारी दिइन्। भट्टराईले विश्वविद्यालयको विधेयक पूर्णता पाउनुपर्छ भन्ने विषयमा आफू रहेको पनि जानकारी गराएकी छन्। नेपाल प्रहरीका 5 वरिष्ठ उपरीक्षक एसएसपीहरूको सरुवा गरिएको छ। गृहमन्त्री स्तरीय निर्णयबाट 5 एसएसपीहरूको सरुवा भएको हो। सरुवा सूची अनुसार सुदूरपश्चिम प्रदेश प्रहरीमा कार्यरत एसएसपी श्यामकृष्ण अधिकारी जिल्ला प्रहरी परिसर ललितपुरको प्रमुखमा सरुवा भएका छन्। परिसर ललितपुरमा कार्यरत एसएसपी शेखर खनाललाई काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा सरुवा गरिएको छ। रानी पोखरीका एसएसपी विनोद घिमिरेलाई भने काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथमा सरुवा गरिएको छ। राष्ट्रिय सुरक्षा परिषदको सचिवालय सिंहदरबारमा कार्यरत एसएसपी सोमेन्द्र सिंह राठौरलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालय गौचरमा पठाइएको छ भने अपराध अनुसन्धान विभागमा कार्यरत रहेका एसएसपी भूपेन्द्र खत्रीलाई भरतपुर शिक्षालयमा सरुवा गरिएको छ।
यस वर्ष स्याङ्जाबाट 1 अर्ब 12 करोड भन्दा बढीको सुन्तला बिक्री भएको छ। सुन्तला सुपर जोन क्षेत्रमा उत्पादन भएका सुन्तला बिक्रीबाट यस वर्ष स्याङ्जामा 1 अर्ब 12 करोड 47 लाख 15,200 रुपैयाँ भित्रिएको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ सुन्तला सुपर जोनका सूचना अधिकारी प्रतिभा बुढाथोकी छेत्रीका अनुसार स्याङ्जामा यस वर्ष 20,084.2 मेट्रिक टन सुन्तला उत्पादन भएको हो। उत्पादित मध्ये 90% बिक्री भएको छ। उत्पादित सुन्तला थोक मूल्यमा प्रति केजी 56 रुपैयाँको दरले बिक्री भएको हो। चालु आर्थिक वर्षमा स्याङ्जामा सुन्तला बगैँचाको क्षेत्रफल 2280 हेक्टरमा विस्तार भएको छ। पदयात्राको लागि विश्व प्रसिद्ध गन्तव्य अन्नपूर्ण क्षेत्रमा सन् 2024मा 2,44,045 जना विदेशी पर्यटक भित्रिएका छन्। तीमध्ये दक्षिण एसियाली मुलुकका 1,32,094 र अन्य मुलुकका 1,11,951 रहेका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापका अनुसार उक्त संख्या हालसम्मकै बढी हो। यसअघि सबैभन्दा बढी सन् 2023मा 1,91,558 पर्यटकले उक्त क्षेत्रको भ्रमण गरेका थिए। सन् 2019मा 1,81,000 पर्यटक भित्रिएकोमा त्यसयता कोभिड-19 महामारीको कारण पर्यटकको आगमन घटेको थियो। बागलुङको बरेङ गाउँपालिका 2 हुग्दी शिरबाट गुल्मीको शान्तिपुर जोड्ने सडक ट्र्याक खुलेको 18 वर्षपछि कालो पत्रे सुरु भएको छ। सडक कालो पत्र गर्न 81,85,000 रुपैयाँमा सम्झौता भएर काम थालिएको हो। आउँदो वैशाख 15 गतेसम्ममा काम सम्पन्न गर्ने गरी निर्माण कम्पनीसँग सम्झौता भएको छ। बरेङ गाउँपालिकाका अध्यक्ष कृष्ण प्रसाद शर्माले पुरै सडक कालो पत्रे गर्न गाउँपालिकाको स्रोत र साधनले नभ्याउने भएकाले केन्द्र र प्रदेश सरकारसँग सहकार्य गरेर चरणबद्ध रूपमा काम गर्ने बताएका छन्। काठमाडौँ र ललितपुर सहित विभिन्न जिल्लाहरूमा 5 जना मृत अवस्थामा भेटिएका छन्। काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका 5 टुसाल स्थित आफ्नै निर्माणाधीन घरमा दोलखा घर भएका 66 वर्षीय तिलक बहादुर श्रेष्ठ मृत अवस्थामा फेला परेका छन्। यता कैलाली गोदावरी नगरपालिका 2 तेधरी बस्ने 46 वर्षीय मनोज भट्ट आफ्नै घरमा मृत भेटिएका छन्। कास्की पोखरा महानगरपालिका 16 देउराली डाँडा बस्ने 62 वर्षीय गोविन्द दमाई सोही ठाउँ स्थित पैरा वन सामुदायिक जंगल नजिकै मृत अवस्थामा भेटिएका छन्। ललितपुर महानगरपालिका 4 धोबीघाट बस्ने बर्दिया घर भएकी 18 वर्षीय सिमरन थारू आफ्नै कोठामा मृत अवस्थामा भेटिएकी हुन्। पर्सा वीरगञ्ज महानगरपालिका 16 स्थित नेपाल भारत सिमाना मितेरी पुल नजिकै हाल नामथर वतन नखुलेका अन्दाजी 60 वर्षीय पुरुष मृत अवस्थामा फेला परेका छन्। यस सम्बन्धमा प्रहरीले थप आवश्यक अनुसन्धान गरिरहेको छ। झापा र तनहुँ जिल्लामा भएका दुईवटा जबरजस्ती करणीका घटनामा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। झापामा 18 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा मेचीनगर नगरपालिका 15 ज्यामिरगढी डेरा गरी बस्ने भारत वेस्ट बङ्गाल हाँसीमारा घर भएका 35 वर्षीय कुमार तमाङलाई प्रहरीले पक्राउ गरेको छ। कुमारले ती किशोरीलाई शुक्रबार साँझ जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा प्रहरीले पक्राउ गरेको हो। यता तनहुँमा 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा भानु नगरपालिका 13 चनौटे बस्ने 19 वर्षीय निर्मल पाण्डेलाई प्रहरीले पक्राउ गरेको छ। निर्मलले ती बालिकालाई सोमबार राति जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय भानुबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। सर्लाहीमा तीव्र गतिमा रहेको बस अनियन्त्रित भएर पल्टिँदा ड्युटीमा रहेका सशस्त्र प्रहरी निरीक्षकको मृत्यु भएको छ। बलरा नगरपालिका 9 छतौना बोर्डर आउटपोस्ट बिओपी अगाडि ड्युटीमा रहेका प्रहरी निरीक्षक विजय कुमार तुलाधारमाथि बस बजारिँदा उनको मृत्यु भएको हो। गैराती करिब 9 बजे बागमती प्रदेश 01006 ख 2004 नम्बरको बस पल्टिएर तुलाधरलाई थिच्दा उनको मृत्यु भएको हो। बस पल्टिएर प्रहरीको क्याम्प अगाडि तुलाधरमाथि बजारिँदा यो घटना भएको हो। बसले थिचेर गम्भीर घाइते भएका उनलाई डोजरको सहायताले त्यहाँबाट निकालेर उपचारको लागि प्रादेशिक अस्पताल मलङ्गवा लैजाँदै गर्दा बाटोमा नै मृत्यु भएको हो। प्रहरीले घटनास्थलबाट बसका चालकसहित 3 जनालाई पक्राउ गरेको छ। मृतक तुलाधरको स्थायी वासस्थान काठमाडौँ महानगरपालिकामा रहेको छ। ड्युटी सकेर क्याम्प फर्कने तयारीमा रहेका तुलाधरलाई क्याम्प अगाडि नै बसले अठाउँदा ज्यान गएको हो। यता बसमा सवार रहेका यात्रुको अवस्था भने सामान्य रहेको छ।
मकवानपुरको पश्चिमी क्षेत्र मनहरी गाउँपालिकामा घाँस काट्न गएकी महिलाको ज्यान लिने बाघलाई नियन्त्रणमा लिएको छ। चारवटा हात्ती र चितवन तथा पर्सा राष्ट्रिय निकुञ्जको टोलीले बाघलाई नियन्त्रणमा लिएको हो। मनहरी 5 बसन्तपुर गुम्बा टोलमा बाघको आक्रमणबाट आइतबार राति घर नजिकैको बारीमा 72 वर्षीय कान्छीमाया रुम्बा मृत फेला परेकी थिइन्। बाघले सोमबार बिहान बसन्तपुरका सूर्यबहादुर मोक्तानको खोरमा पसेर 7वटा बाख्रा समेत मारेको थियो। यी दुई घटनापछि स्थानीयवासी त्रसित रहेका थिए। नेपाली सेनाको चारवटा हात्ती सहितको टोली, चितवन राष्ट्रिय निकुञ्जबाट खटिएको बाघ नियन्त्रण प्राविधिक टोली 4 जना र पर्सा राष्ट्रिय निकुञ्जको टोलीले बाघलाई नियन्त्रणमा लिएको हो। बाघ घटना भएको क्षेत्रमै रहेको थियो। मनहरी 5 बसन्तपुर सुकौरा खोलामा डाट प्रविधिद्वारा नियन्त्रणमा लिएको बाघलाई पर्सा राष्ट्रिय निकुञ्जमा लगिएको छ। मनहरीमा बाघ, हात्ती लगायतका वन्य जन्तुको आतंक विगतदेखि नै रहेको छ। अर्घखाँचीमा 12 वर्षीय बालिकाको विवाह गराएको आरोपमा दुईजना पक्राउ परेका छन्। ललाई फकाई विवाह गराएको अभियोगमा भूमिका स्थान नगरपालिका 9 की शकुन्तला सारू विवाह गर्ने सन्धिखर्क नगरपालिका 8 का मुमाराम विकलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी चक्रबहादुर मल्लले जानकारी दिएका हुन्। शकुन्तलाले काम लगाइदिने भन्दै 12 वर्षीय बालिकालाई घरमा बोलाएर मुमारामको जिम्मा लगाएको र त्यसपछि मुमारामले बालिकालाई सिन्दुर लगाएर घरमा भित्राएको भन्दै बालिकाका कान्छा बुवाले उजुरी दिएका हुन्। बालविवाह सम्बन्धी जाहेरी परेपछि मुमारामलाई पक्राउ गरिएको र अदालतबाट म्याद थप गरी अनुसन्धान अगाडि बढेको छ। मकवानपुरको भीमफेदी गाउँपालिका 8 स्थित लटरमेश्वर महादेव मन्दिरमा घुम्न जाने क्रममा भिरमा फसेका 4 जनाको नेपाली सेना र प्रहरीको टोलीले सकुशल उद्धार गरेको छ। मन्दिरमा जाने क्रममा तारे भिरमा 4 जना फसेको स्थानीयले प्रहरीलाई जानकारी गराएका थिए। प्रदेश प्रहरीका अनुसार तारे भिरमा फसेका मध्ये काठमाडौँ महानगरपालिका 2 की 36 वर्षीय मधुलिका सिंह भण्डारी, 24 वर्षीय पुकार सिलवाल, 35 वर्षीय निर्जला साक्य र 34 वर्षीय सिर्जना महर्जनलाई सकुशल उद्धार गरिएको छ। दक्षिण कोरियाको मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनाग्रस्त भएको जेजु एयरको विमानको एउटा ब्ल्याक बक्सको डेटा निकाल्ने काम पूरा भएको छ। अनुसन्धानकर्ताहरूले सो ब्ल्याक बक्सबाट सबै डेटा निकालिसकेको दक्षिण कोरियाको यातायात मन्त्रालयले जानकारी गराएको छ। ककपिटको भोइस रेकर्डरको डेटालाई अब अडियो फाइलमा परिणत गरिने बताइएको छ। दोस्रो ब्ल्याक बक्स अर्थात् फ्लाइट डेटा रेकर्डरको डेटा निकाल्न भने अलि धेरै समय लाग्ने बताइएको छ। फ्लाइट र भोइस रेकर्डरका डेटाले दुर्घटनालाई स्पष्टसँग बुझ्न सघाउने आशा अनुसन्धानकर्ताहरूले गरेका छन्। दक्षिण कोरियामा धावन मार्गबाट विमान चिप्लिएर अगाडिको पक्की पर्खालमा ठोकिँदा विमानमा सवार 179 जनाको दुखद मृत्यु भएको थियो। यस घटनामा 2 जना बाँच्न सफल भएका थिए। यो दक्षिण कोरियामा भएको अहिलेसम्मकै सबैभन्दा ठुलो भयानक विमान दुर्घटना हो। अनुसन्धानकर्ताहरूले अहिले फ्लाइट डेटा रेकर्डरको डेटा डिकोड गर्ने उत्तम तरिकाबारे छलफल भइरहेको बताएका छन्, तर अहिलेसम्म चरासँग विमान ठोकिएर दुर्घटना भएको ठानिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।